उपमहानगरपालिकाको गौशालामा पुग्दा हरेक दिन पञ्चेबाजा घन्किएको सुन्न सकिन्छ। हरेक दिन बिहे वा कुनै उत्सव जस्तो लाग्ने उल्लास अनुभव हुन्छ। पञ्चेबाजाको तालमा नाचगान चलेको दृश्य देखिन्छ। हजुरआमादेखि नातिनासम्मले दबाहा, झ्याली, ट्याम्को, ढोलकी र सनाई कर्नालका विभिन्न तालमा बजाउँदै नाच्दै गरेको दृश्य देख्न सकिन्छ।
मेरो नाम निर्मला महत, बुटवल 7मा बस्छु। अहिले म 66 वर्षको उमेरमा पनि मैले सिकेर चाहिँ अरूलाई पनि सिकाउँछु भन्ने भावले यहाँ के अरे नौमती बाजा बजाउने तालिम खोल्या रहेछ। अनि त्यसमा चाहिँ सहभागी भएँ। अहिलेसम्म पनि राम्रै छ, राम्रै बजाउँदो रहेछु। मेरो भागमा चाहिँ थौकुरी परेछ, म थौकुरी मजाले बजाउँछु अहिले।
यो उमेरमा पनि किन थौकुरी बजाउनु पर्यो? 68 वर्षको उमेरमा
होइन, मन बुढो के गरे, ज्यान बुढो भयो भने मन त बुढो हुन्न नि। त्यही भएर चाहिँ अरूलाई पनि हौसला होस्, म सिक्न, मैले त सिकेँ, म यस्तो यो उमेरमा पनि मैले सिकेपछि मभन्दा तलका बहिनीहरू है, बुहारीहरू, छोरीहरूले पनि हो यस्तो उमेरमा पनि उहाँले सिक्नु, म पनि सिक्छु, हामी पनि सिक्नुपर्छ भन्ने होला, उहाँहरूलाई पनि हौसला होला भन्ने ठानेर म चाहिँ बाजा
थौकुरी बजाउँदा त यो उमेरमा त अलिक गाह्रो हुन्छ होला।
नै गाह्रो भएन मलाई। मैले पहिले सुरु 5 दिनमा चाहिँ मैले मजाले बजाएँ र चाहिँ त्यो थौ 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 गराउँदाखेरि पनि त्यो 5 दिनमा नै आयो कि मलाई त।
यो बुटवल उपमहानगरपालिकाले सञ्चालन गरेको पञ्चेबाजा तालिमको दृश्य हो। मौलिक लोक संस्कृतिको जगेर्ना तथा संस्कृति संरक्षणको लागि भन्दै बुटवल उपमहानगरपालिकाले 15 दिनसम्म 5वटा महिला समूहहरूलाई पञ्चेबाजा बजाउन सिकाएको हो।
नमस्ते सबैजनालाई, मेरो नाम एमी बगाले, बुटवल 11 मज्जादेखि। अब हामी पनि केही गरौँ, अब यो सिक्यो भने पछि पछि पनि काम लाग्छ, किन भन्दा अलि धेरै नाच्न गाउन रहर लाग्छ, त्यही भएर अलि यस्तो सिकेपछि पछि पनि हामीलाई काम लाग्छ। पछि जान्यो भने कहीँ केही गर्न सकेला, अरूलाई नै सिकाउन सकेला, सिकाउन पाइएला भनेर।
पहिला कहिले बजाउनु भएको थियो तपाईँले?
नाइ, पहिला कहिले नै छुएको थिएन।
ए, पहिलोपटक बजाउँदा कस्तो हुँदैछ?
अब पहिलोपटक बजाउँदा चाहिँ सुरु सुरुमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ, नजानिँदो रहेछ। सहनाई अब देखेको त थियौँ, तर अब कसरी बजाउने के गर्ने सजिलो हुन्छ होला भनेको थियौँ, तर चाहिँ सुरुमा अप्ठ्यारो हुँदो रहेछ। अलि अलि सुरहरू बजाउन सिकेपछि चाहिँ अलि सजिलो हुने रहेछ अझै, तर गीत चाहिँ अझै जानेको छैन।
नमस्कार, म सुनिता घिमिरे, बुटवल 11 जनजागृति आमा समूहको संयोजक।
के बजाउनुहुन्छ तपाईँले?
दमा।
ए, कसरी बजाउनुहुन्छ?
अब टेम्पूले ताल दिएपछि त्यही अनुसार कसरी हान्ने हो, नगरा अनि मङ्गल धुन, नाच्ने धुन, त्यही अनुसार बजाउने। अब लेडिजहरूले बजाएको देख्दा हामीले नि गरौँ न, गर्न सकिन्छ होला भन्ने भएर त्यही गर्ने, रहरले होइन, किनकि हामी आफै आफैमा सक्षम हौँ, हामी आफै आफ्नो उसमा चलौँ भन्ने हिसाबले रहरले होइन, व्यवसाय गरौँ, रहर पनि हो, व्यवसाय पनि गरौँ भन्ने हिसाबले।
नमस्ते, मेरो नाम गीता केसी। सुरुमा त सरहरूले अब काउन्ट गर्न सिकाउनुहुन्छ, त्यो गनेर 1 2 3 1 2 3 4 5 6 गरेर गर्ने के अरे। पछि पछि सिक्दै गएपछि त सुनेर बजाइन्छ। मबाट एकदम माग गरिरहेको थियौँ, माग गरेको नगरपालिकाले, उपमहानगरपालिकाले पनि तालिम छुट्याइदिनु, बजेट छुट्याइदिनु भयो, खुसी भयौँ। अनि त्यसमा म त तै पनि नगए पनि हुन्छ, अरू दिदी पनि जानु त भनिरहेको थिएँ, रहर त लागेको, आफ्नो घराइसी समस्याले पनि अरूले नबुझिदिने नि त, त्यही भएर नजाने कि भने फेरि सबै समान हुनको लागि पनि बजाउन मन लागेर हामी पनि जाऊँ न भनेर आएको।
मेरो नाम गङ्गा खत्री। अब पहिला चाहिँ दुखै हुन्छ होला जस्तो लागेको थियो, अहिले बजाउँदा बजाउँदा अब आउँदो रहेछ हल्का फुल्का, अब बजाएपछि जे कुरा नि सिकिँदो रहेछ भन्ने।
नमस्ते, म सुरेश सेन्चुरी। यो बुटवल उपमहानगरपालिकाले राखेको यो 15 दिने पञ्चेबाजा तालिमको मुख्य प्रशिक्षकको रूपमा मैले काम गरेँ। मलाई यो बाजा बजाउनु अनि महिलाहरूलाई यसरी जोडेर बाजा बजाउनु एउटा यो कार्य भन्दा पनि उपलब्धिमूलक कार्य के भयो भन्ने मलाई लागिरह्यो भने, हेर्नु, कुनै पनि राम्रो काम गर्नलाई अथवा चाहिँ समाजमा आफूलाई परिचित गर्नलाई अथवा चाहिँ एउटा राम्रो काम गर्नलाई धेरै ठुलो काम गर्नै पर्दो रहेनछ कि। सामान्य एउटा बाजा बजाउनको लागि चाहिँ जुन तालिम मेयर साहबले दिनुभयो, अहिले यति धेरै खुसी छन् नि, होइन? यो हामीले हेर्दा चाहिँ बाजा सिकाएर उहाँहरूलाई एउटा व्यावसायिक बनाउने सोचले नगरपालिकाले तालिम दियो, तर यसले कस्तो क्षेत्रमा काम गर्यो भने विभेदका कुराहरू, समाजलाई समृद्ध बनाउने कुराहरू, समाजभित्र चाहिँ अनुशासनदेखि लिएर समाजलाई सचेतना अपनाउने कुराहरू यो बाजा बजाउँदै गर्दाखेरि अब त्यो हरेक टोल टोलमा उहाँहरूले नै एउटा यस्तो म्यासेजहरू फैलाउनुहुन्छ, जसले गर्दा समाज चाहिँ पहिलाको भन्दा केही न केही परिवर्तन हुन्छ, होइन? समाजमा भएका नराम्रा नकारात्मक कुराहरूलाई बिस्तारै हट्दै जाने यो कार्य चाहिँ यो तालिमले गर्दाखेरि त्योतातिरकोलाई मैले त त्यो देखेँ कि, किनभने बाजा त जसले पनि बजाइरहेको छ, बजाउँछन्, उहाँहरूले बजाउनुहुन्छ, अरूले बजाउनुहुन्छ, तर यो कार्यले चाहिँ विशेष गरेर चाहिँ के भयो भने समाजमा जुन विभेदका कुराहरू थिए नि त्यसलाई अलिकति चिर्छ भन्ने जस्तो लाग्यो मलाई। किनभने महिलाहरू हो नि बढी मात्रामा चाहिँ त्यो विभेद गर्ने भनेको, ती महिलाहरूबाट नै अहिले त्यो कुराहरू आफै भन्नुभयो कि हामीले अब यसलाई चाहिँ समानता रूपमा हेर्नुपर्छ भनेर उहाँहरू आफै भन्नुभयो भने सबभन्दा ठुलो उपलब्धि मलाई चाहिँ यो जस्तो लाग्यो। र क्रममा पनि यो पहिले नगरपालिकासँग कुराहरू हुँदाखेरि हामीले के सोच्थ्यौँ भने युवाहरू, अलिकति भर्खरैका युवाहरू जुन जसलाई चाहिँ रोजगार चाहिएको छ त्यस्तै युवाहरू आउलान्, अनि कतिपय चाहिँ फेरि परियार जातिकै पञ्चेबाजा बजाउने जातिकै आउलान् अनि भन्ने खालको हामीलाई लागिरहेको थियो। तर यहाँ आएर हेर्दाखेरि त एकदमै फरक बाट आउनुभयो, अनि एज पनि लगभग 50 कटेकाहरू धेरै आउनुभयो, कसरी सिकाउने होला भन्ने कुराहरू चाहिँ मलाई एकदमै लागिरहेको थियो। तर सहज रूपमै उहाँले स्वीकार के बुझ्नुभयो हामीले भनेका कुराहरू। र एउटा के हुन्छ नि, अब मैले यत्रो लगभग 32-33 वर्ष भयो मैले म्युजिक क्लास दिन लागेको, होइन, सिप प्रशिक्षण दिन लागेको, त्यो कुराहरू अहिले मलाई आफूलाई फिल हुन्छ कि अब त्यो ज्ञानले नै मैले उहाँहरूलाई त्यति सजिलोसँग बुझाउन सकेँ र उहाँहरूले बुझ्नुभयो जस्तो लाग्छ कि। यदि अलिकति नयाँ मान्छे आएर यस्तो एजमा यस्तो एजको मान्छेहरूलाई यति धेरैलाई बुझाएर सिकाउन परेको भए गाह्रै हुन्थ्यो होला, होइन? मैले चाहिँ अलिकति मेरो आफ्नो यत्रो वर्षको एक्सपिरियन्सले मैले जसरी सिकाएँ नि उहाँहरूले सहज रूपले बुझिदिनु भयो, 15 दिनमा पनि धेरै राम्रो। अब एकदमै व्यावसायिक रूपले भर्खरै भोलि नै हिँड्ने भन्ने त्यो तयारी त उहाँहरूको छैन, तर चाहिँ राम्रो बजाउनु, मनोरञ्जनको लागि चाहिँ राम्रो बजाउनु भएको छ। अब हामीले उहाँलाई अझै एक महिना फेरि हामी तालिम दिने भन्ने कुराहरू चलिरहेको छ, त्यो दिएपछि उहाँहरू पूर्ण रूपमा चाहिँ सक्षम बन्नुहुन्छ।
हामी बुटवल उपमहानगरपालिकाले विस्थापित हुन लागेका लोक सांस्कृतिक जगेर्ना गर्ने उद्देश्यले, विशेषतः महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले पनि यो नौमती बाजाको तालिम दिनुपर्छ भन्ने लाग्यो। हामीले सोच्न नभ्याउँदै एउटा ग्रुपले हामीलाई यो पञ्चेबाजा सिक्ने रहर छ म्याडम भन्नुभयो। मेयर साहबलाई पनि उहाँहरूले भन्नुभएको रहेछ र हामीले हुन्छ भनेका थियौँ। अनि हुन्छ भन्दा भन्दै नौमती बाजालाई भनेर बजेट पनि विनियोजित गऱ्यौँ। गरिसकेपछि हामीले आह्वान पाँच समूहलाई मात्रै गरेका थियौँ, तर 10वटा समूहले दिनुभयो। हामीलाई खुसी पनि लाग्यो र उहाँहरूलाई आत्मनिर्भरता, पहिलो कुरा आत्मनिर्भर बनाउने हो भने दोस्रो कुरा हराएको मौलिकतालाई, संस्कृतिलाई जगेर्ना गर्ने र अझै यसमा जातीय विभेदका कुराहरू थिए पहिला, यसले यो जातले बनाउने त्यो जातले बजाउने हो, तिमीहरूले कहाँ बजाउने भन्ने खालको कुरालाई महिलाहरूलाई नै बजाउनका लागि हामीले चाहिँ सिकाउनुपर्छ। पुरुष त बाहिर गएर पनि कमाउन सक्नुहुन्छ, पुरुषले आफ्नो संस्कृतिलाई बाहिर गएर पनि भन्न सक्नुहुन्छ, महिलाहरूले चाहिँ यहीँ गर्नुपर्छ भन्ने लागेर हामीले 5वटा समूहलाई अहिले यो परीक्षणकालका लागि लिएका छौँ भनेदेखि अझै 5वटा ग्रुप यो वर्ष हामीले यो पञ्चेबाजाको तालिम दिन्छौँ। यो तालिम अहिले यहाँहरूले पनि हेरिराख्नुभयो। मैले मेरो अघि नैको भनाइमा पनि मैले भने, छोरीले पिएचडी गर्दा भन्दा साँच्चै एउटा 65 वर्षको आमाले यो बाजा बजाउँदा मलाई गर्व लागेर आँसु पनि आयो कि खुसीले चाहिँ आँसु आयो। त्यसो भएर यो महिलाहरूको नेतृत्वको विकास सँगसँगै आर्थिक आत्मनिर्भरतासित सँगसँगै लोप हुन लागेको संस्कृतिलाई बचाउने गरी चाहिँ बुटवल उपमहानगरपालिकाले सोचेको हो।
संस्कृति जगेर्ना गर्नका लागि अहिले विभिन्न खालका लोक सांस्कृतिक जगेर्नाका कार्यक्रम हामीले राखेका छौँ। यस्तै तालिम बाहेक खैँजडी मजुरा प्रतियोगिता कार्यक्रम 79वटै वार्डमा समूहसहित र विद्यालय तहमा लोक सांस्कृतिक कार्यक्रमको प्रतिस्पर्धा कार्यक्रम हामीले राखिसकेका छौँ र यो तालिम पनि लोक संस्कृतिको संरक्षणका लागि राखिएको हो र यसमा दुईटा महत्त्वपूर्ण पक्ष छन्। एउटा यो तालिममा सम्पूर्ण सहभागी 10वटै तालिममा महिला दिदीबहिनीहरू हुनुहुन्छ। अहिले 5वटा तालिमको समापन आज भएको छ। अब 5वटा तालिम अब सुरु हुनेछ। दोस्रो पक्ष यसमा हिजो जुन परम्परागत एउटा जाति समुदायले यो वाद्यवादन बजाउने भन्ने जुन एउटा प्रचलन थियो, यसमा सबै जातिका महिला दिदीबहिनीहरूको सहभागिता छ। त्यस कारणले एक त महिला दिदीबहिनीहरूको सहभागिता, दोस्रो सबै जाति समुदायको उपस्थिति सहित यो तालिम सञ्चालन भएको छ। यो तालिमले हाम्रो मौलिक सांस्कृतिक पहिचानलाई संरक्षण गर्नेछ, महिलाहरूलाई आत्मनिर्भर बनाउने र विभिन्न सामाजिक र हाम्रा विभिन्न पर्वहरूमा महिला समूह सहभागी भएर आर्थिक क्षेत्रमा पनि उहाँहरूको एउटा प्रगति हुने भएका कारणले यो कार्यक्रम हामीले राखेका हौँ। र बुटवल उपमहानगरपालिकाले यो तालिम 15 दिनको तालिम उपलब्ध गराउने र वाद्यवादनका सामग्री हस्तान्तरण गर्ने हामीले तालिम पनि दिएका छौँ र तालिमसँगै वाद्यवादनका सामग्री पनि उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। यसरी यो तालिम, वाद्यवादन सामग्रीको हस्तान्तरण र यसको संरक्षणको काम बुटवल उपमहानगरपालिकाले गरिरहेको। नगरपालिकाले मगरी भाषाको झाम्रे र मारुनी, गुरुङ भाषाको रोदी अनि नेवारी समुदायको धिमी बाजा र थारू समुदायको मयुर नाच लगायतका विभिन्न कार्यक्रमका लागि पनि बजेट छुट्याएर तिनीहरूको तालिम दिने कार्यक्रम हामीले राखेका छौँ। यसरी बुटवल उपमहानगरपालिकामा सांस्कृतिक पहिचान र जगेर्नाको लागि हामीले हर तर्फबाट सम्भव प्रयत्न गरिरहेका छौँ।